नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। सुरु गरौं प्रमुख समाचारबाट। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि आज मतदाताहरूको अन्तिम नामावली प्रकाशित हुँदै 2047 जना मतदाता रहेको आयोगको तथ्याङ्क। सत्ता गठबन्धनमा राष्ट्रिय सभा सीट बाँडफाँडको गृह कार्य अन्तिम चरणमा। उम्मेद्वार छान्न कांग्रेस र माओवादी केन्द्र छुट्टा छुट्टै छलफलमा। प्राइम समाचार अब विस्तारमा। आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि आज मतदाताहरूको अन्तिम नामावली प्रकाशित हुँदैछ। आज अन्तिम नामावली प्रकाशित भएपछि भोलि सातैवटा प्रदेशमा उम्मेदवारी दर्ताको कार्यक्रम छ। निर्वाचन आयोगका अनुसार 2047 जना मतदाता छन्। यसअघि स्वीकृत मतदाताको नामावली पुस 20 गते निर्वाचन अधिकृतको कार्यालयमा सार्वजनिक भएको थियो। प्रकाशित नामावलीमा कुनै मतदाताको नाम समावेश हुन छुटेको भए नाम समावेश गर्न, नाम समावेश भएको व्यक्तिको नाम, थर, उमेर, पद आदि विवरण सच्याउनु पर्ने भए सच्याउन र मतदाताको विरोधमा उजुरी दिनुपर्ने भए सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा निवेदन दिन सकिने व्यवस्था थियो। ती सबै प्रक्रिया सकेर आज अन्तिम मतदाता नामावली प्रकाशित गर्न लागि निर्वाचन आयोगले जनाएको छ। राष्ट्रिय सभामा रिक्त हुन लागेको 20 सिटमध्ये 19 सिटका लागि आगामी माघ 11 गते निर्वाचन हुँदैछ। एकजना भने सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुनेछन्। राष्ट्रिय सभा निर्वाचनबारे छलफल गर्न आज पनि गठबन्धन दलको बैठक बसिरहेको छ। पटक पटकको छलफल निष्कर्षविहीन भएपछि आज पुनः प्रधानमन्त्री निवास बालुवाटारमा बैठक बसेको हो। भागबण्डाबारे प्रारम्भिक छलफल भए पनि सहमति भने जुट्न सकेको छैन। आज सहमतिको खाका तयार पार्ने गठबन्धनका नेताहरूको दावी छ। मुख्यतः कांग्रेस र माओवादी केन्द्रले बढी भाग खोजेको अन्य दलहरूको आरोप रहेको छ। नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बस्दैछ। बैठक दिउँसो 1 बजेका लागि बोलाइएको पार्टीका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिए। बैठकमा राष्ट्रिय सभाको निर्वाचनमा पार्टीका तर्फबाट उम्मेद्वार छनौटका विषयमा छलफल हुने बताइएको छ। बैठकमा सहभागी हुन केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारी र सदस्यहरूलाई आग्रह गरिएको छ। यसअघि हिजो बस्ने भनिएको बैठक गठबन्धनमा सहमति जुट्न नसकेपछि आजका लागि सारिएको हो। माओवादी केन्द्रले राष्ट्रिय सभा सदस्य उम्मेद्वार छनौटका लागि पदाधिकारी बैठक बोलाएको छ। गठबन्धन दलहरूको बैठक सकिए लगतै प्रधानमन्त्री निवास बालुवाटारमा बैठक बस्नेछ। राष्ट्रिय सभा सदस्य उम्मेद्वार छनौटका लागि बैठक बोलाइएको हो। माओवादीले 6 सिट पाउने भनिए पनि एकीकृत समाजवादीले थप 1 सिट दावी नछोडेपछि समस्या भएको छ। माओवादीले सातै प्रदेशमा क्लस्टर मिलाएर उम्मेद्वार छनौट गर्ने जनाएको छ। सर्लाहीको बरथुवा नगरपालिकामा प्रहरीको गोली लागेर मृत्यु भएका स्थानीय युवक जयशंकर शाहको शव अझै पनि घटनास्थलबाट उठाइएको छैन। आन्दोलनकारी र प्रशासनबीच सहमति हुन नसक्दा शव घटनास्थलमै रहेको हो। बरथुवा 6 को प्राथमिक स्वास्थ्य केन्द्रको स्तरोन्नतिको विषयमा भएको प्रदर्शन नियन्त्रणमा लिने क्रममा प्रहरीले गोली चलाउँदा गोली लागेर स्थानीय जयशंकरको मृत्यु भएको थियो। शनिबार नै गृह मन्त्रालयले घटना छानबिनका लागि मन्त्रालयका सहसचिव थानेश्वर गौतमको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको थियो भने मृतक परिवारलाई 10 लाख रुपैयाँ राहत प्रदान गर्ने निर्णय भएको थियो। शव व्यवस्थापनका विषयमा शनिबार साँझ अबेरसम्म इलाका प्रहरी कार्यालय बरथुवामा पीडित र प्रहरी प्रशासनका प्रतिनिधिबीच छलफल पनि भएको थियो। प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद धमला सहित जिल्लाका सुरक्षा अधिकारी समेतको सहभागितामा भएको छलफल बिना निष्कर्ष सकिएको थियो। आज बिहान पुनः आन्दोलनरत पक्ष, मृतकका परिवार सदस्यहरू सहित इलाका प्रशासन कार्यालय बरथुवामा छलफल हुन लागेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। मृतक परिवार तथा आन्दोलनकारीले मृतकलाई शहीद घोषणा, मृतकको नामबाट प्राथमिक स्वास्थ्य केन्द्र बरथुवाको नामाकरण र स्तरोन्नति तथा बरथुवाका मेयरको राजीनामा लगायतका माग राखेका छन्।
पीडित पक्षका मागका विषयमा सहमति नजिक पुगेकाले आज बिहानको छलफलपछि सब व्यवस्थापन हुने प्रहरीको भनाइ छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। 2072 सालको महाभूकम्पले जीर्ण बनाएपछि हनुमान ढोका परिसरमा रहेको प्रहरी कार्यालयमा बस्न नमिलेर सरकारले रातो स्टिकर टाँसेपछि अपराध अनुसन्धान कार्यालय र प्रहरी कार्यालय रहेको सो भवन टेकुमा सर्यो। विश्व सम्पदा सूचीमा सूचीकृत यस दरबारको पुनर्निर्माण गर्न स्थानीयले पटक पटक ताकेता गरे पनि सरकारले कुनै चासो देखाएको छैन।
यो भवन हो हनुमान ढोका दरबार परिसरमा रहेको प्रहरी कार्यालयको। 2072 सालको भूकम्पले जीर्ण बनाएपछि जोखिमपूर्ण रहेको सो भवनमा सरकारले रेड स्टिकर टाँसेर बन्द गरेको थियो। महानगरीय प्रहरी परिसर र अपराध अनुसन्धान महाशाखा रहेको यो भवन भूकम्पले क्षति पुगेपछि प्रहरी कार्यालय टेकुको नेसनल ट्रेडिङ परिसरमा सारिएको छ। कार्यालय नै राख्न नमिल्ने गरी रेड स्टिकर टाँसिएको सो भवनमा अझै पनि मानिस बस्न भने छाडेका छैनन्। सानो परकम्प आउँदा समेत तहस नहस हुने अवस्थामा रहेको सो भवनमा जनताको सुरक्षा गर्ने प्रहरी नै जोखिम मोलेर बसिरहेका छन्। जोखिमयुक्त अवस्थामा रहेको सो भवन भत्काउन सरकारले कुनै चासो देखाएको छैन।
2072 सालमा चाहिँ भूकम्प आउँदाखेरि यो भवन चाहिँ मानव नै बस्न लायकको छैन भनेर रेड स्टिकर लगाइसकेको। अब मानव नै बस्न लायकको नभएको भवन 2072 सालदेखि यहाँ त्यत्तिकै अवस्थामा रहेको छ, एउटा यो। अनि अर्को चाहिँ यो हाम्रो काठमाडौँ महानगरपालिका, काठमाडौँ उपत्यकामा चाहिँ सडक विस्तार गर्ने, सडकलाई चौडा चौडा ठुलो बनाउने, विकास गर्ने भनेर जनताको सर्वसाधारण सोझा जनताहरूको घर चाहिँ बिचल्ली पारेर विस्थापित गरिन्छ।
सो भवन भत्काएर खुल्ला गर्न स्थानीयले माग नगरेका पनि होइनन्, तर नेपाल प्रहरीले असहमति जनाउँदै आएको छ। प्रहरीले भने उक्त भवन भत्काएर प्रहरीकै इतिहास झल्किने संग्रहालय बनाउने बताएको भन्दै यसप्रति पनि स्थानीयले आपत्ति जनाएका छन्।
अब यसलाई फेरि पनि यस्तो शान्ति क्षेत्रमा चाहिँ अब यसलाई म्युजियम बनाउनुपर्छ भन्ने कुरा छैन, मलाई चाहिँ लाग्दैन है। किनभने म्युजियम भनेको प्रहरी प्रशासनले राख्ने म्युजियम भनेको त्यही रिभल्भर, गोली, बारुद, बन्दुक होइन, त्यो म्युजियममा राख्ने के हो त? ड्रेस झुन्डाएर त राख्दैन नि।
भवन भत्काउन माग गर्दै केही अभियानकर्ताहरूले पुरातत्व विभाग अन्तर्गतको हनुमान ढोका दरबार हेरचाह अड्डामा निवेदन समेत बुझाएका छन्। यस विषयमा हनुमान ढोका दरबार हेरचाह अड्डाले सकारात्मक प्रतिक्रिया दिए पनि माग पूरा हुने नहुने भन्ने अन्यल रहेको छ।
समस्या कहाँनिर भयो भने भवन चाहिँ गृह मन्त्रालय अन्तर्गत छ, त्यसकारणले गृहलाई पनि हामीले चाहिँ जानकारी गराइसकेकै हो पहिले पनि भवन भत्काउनको लागि, किनभने यो चाहिँ रातो स्टिकर त्यतिखेरै टाँसिएको हो, जसको अर्थ मानवीय हिसाबले जोखिमपूर्ण छ भन्ने नै हो। अहिले पनि नेपाल प्रहरीका केही समूह चाहिँ त्यहाँ अझै पनि रात्रिकालीन अवस्थामा बसिरहेको हामीले पाउँछौँ।
जीर्ण भवन भत्काउने विषय सम्पदा सूचीमा परेकोले यो प्रत्यक्ष रूपमा पर्यटन मन्त्रालयसँग जोडिएको विषय हो, तर पर्यटन मन्त्री सुदन किराँतीलाई भने यस विषयमा कुनै चासो छैन। स्थानीयले गुनासो लिएर उनी सामु जाँदा समेत उनले यस विषयलाई बेवास्ता गर्दै आएका छन्। धराप बनेको भवनको उचित व्यवस्थापनमा सरकारले यसरी बेवास्ता गर्दा सो क्षेत्र कुरूप मात्र भएको छैन, त्यहाँ बस्ने मानिस र स्थानीयको ज्यान समेत जोखिममा परेको छ।
मुलुकको आम्दानीले कर्मचारीलाई तलब, भत्ता र पेन्सन दिन समेत धौधौ परिरहेको छ। तर मन्त्री तथा नेताका आसेपासे तथा सल्लाहकारका नाममा राज्यले वार्षिक 3 अर्बभन्दा बढी व्यवहार बोकिरहेको छ। सरकारले नीति तथा कार्यक्रममा समेत फजुल खर्च कटौती गर्ने उल्लेख गरेको थियो, तर सल्लाहकार, सहयोगी र तडक भडकपूर्ण सवारीका नाममा अर्बौं खर्च हुँदा समेत यतातिर प्रधानमन्त्रीको ध्यान पुग्न सकेको छैन।
नेपालमा तीन तहका सरकार क्रियाशील छन्। तीन तहका सरकारका जनप्रतिनिधि, स्वकीय सचिव र सहयोगीको नाममा राज्यले वार्षिक 3 अर्बभन्दा बढी रकम खर्च गर्न बाध्य छ।
मन्त्री लगायत धेरैजसो उच्च अधिकारीले योग्यता र दक्षता नभएका व्यक्तिलाई समेत नियुक्ति गरिएको भन्दै महालेखा परीक्षकको 60औं प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यसो त कतिपय सांसद लगायत जनप्रतिनिधिले श्रीमती, भाइ, भतिजा, नातेदार लगायतका व्यक्तिलाई स्वकीय सचिवमा नियुक्त दिने गरेको पाइएको छ। मन्त्री र विभिन्न मन्त्रालयका सचिव तथा सहसचिव, विभागका प्रमुख लगायतका पिए र सहयोगीलाई छाड्ने हो भने संघीय संसदका 334 सांसदले शाखा अधिकृत सरह स्वकीय सचिव र सहायक स्तरका कर्मचारी सहयोगी समेत राख्न पाउँछन्। उनीहरूका लागि मात्र राज्यले 17 करोड 92 लाख 5 हजार खर्च गरेको महालेखाले औलाएको छ। यसैगरी मधेस प्रदेशले जनप्रतिनिधिका लागि कानुनै बनाएर स्वकीय सचिव अधिकृत सरह र अन्य 6 प्रदेशले नायब सुब्बाको सेवा र सुविधा पाउने गरी स्वकीय सचिवको व्यवस्था गरेका छन्। नगरपालिकाका प्रमुख र गाउँपालिकाका अध्यक्षले समेत कानुन नै बनाएर स्वकीय सचिव र सल्लाहकारको नियुक्ति गरेका छन्। योग्यता बिनाका व्यक्तिलाई समेत स्वकीय सचिव तथा सल्लाहकारमा नियुक्त गरेको भन्दै महालेखाले समेत प्रश्न उठाएको छ। यी सबैको सेवा र सुविधा हिसाब गर्दा वार्षिक राज्यले 3 अर्ब बढी व्ययभार बोकिरहेको छ। पूर्व प्रशासकले भने सल्लाहकार तथा स्वकीय सचिवको व्यवस्थाले राज्यलाई व्ययभार बोकाउनु बाहेक केही नभएकाले यस्तो प्रचलन हटाउनु पर्नेमा जोड दिएका छन्।
हाम्रो आफ्नै आम्दानीले कर्मचारीहरूको तलब भत्ता पेन्सन पनि खुवाउन पुग्दैन। यदि यो कुरा हो भनेर भने जुन अनावश्यक चाहिँ हैन तडक भडक सुविधाहरू नचाहिने चाहिँ सल्लाहकारहरू पिएहरू किन राख्ने? यो चाहिँ हरेक मन्त्री पछि सल्लाहकार नराखिकन भएकै छैन है कि। अब अनि त्यसपछि के छ भनेर भन्नु होला भने उनीहरूका चाहिँ पिए यति धेरै छन् कि वास्तवमा तिनीहरू खालि के हो भनेदेखिलाई दलालको काम गर्ने हुन्। तिनीहरूले वास्तवमा मुलुकको राज्य सञ्चालनमा कुनै त्यहाँ चाहिँ हैन सजिलो पुर्याएको चाहिँ देखिँदैन।
सरकारको नीति कार्यक्रम तथा वार्षिक बजेटमा समेत अनावश्यक रूपमा रहेका फजुल खर्च कटौती गर्ने उल्लेख गरेको थियो। तर विकास बजेट घटाएर सल्लाहकार, स्वकीय सचिव तथा सहयोगीको नाममा राज्य दोहन गर्ने प्रवृत्ति मौलाउँदै गएको छ। जवाफदेहिता र पारदर्शितामा राज्य कमजोर भएकै कारण समस्या बढेको जानकारहरूको भनाइ छ।
नीति पनि राम्रो बनेको छैन, कार्यक्रम पनि राम्रोसँग कार्यान्वयन भएको छैन, सेवा प्रवाह पनि राम्रो भएको छैन, जवाबदेहिता पारदर्शिताका कुराहरूमा पनि कमजोर स्थिति छ।
अनावश्यक रूपमा राज्य दोहन गर्ने विषयमा संसदीय समितिले कुरा उठाउनु पर्ने सार्वजनिक लेखा समितिका पूर्व सभापति रामकृष्ण यादवको भनाइ छ। तर पछिल्लो समय संसदीय समितिहरू पनि आवश्यक मात्रामा सक्रिय हुन नसकेको उनको आरोप छ।
मुलुकलाई आर्थिक दृष्टिकोणले जुन कुराहरू घाटा भइरहेको हुन्छ, आम नागरिकलाई जुन अब क्षति भइरहेको हुन्छ र पछि पनि उठाउनेछ र राज्यले पनि महत्त्वका साथ प्राथमिकताका साथ त्यसलाई कार्यान्वयन गर्यो भने मुलुकको आर्थिक अवस्था पनि राम्रो हुन्छ र मुलुकको सुशासन पनि राम्रो हुन्छ र आम जनताको सरकारप्रति, संसदप्रति र समितिहरूप्रति पनि विश्वास बढ्छ।
मन्त्रीहरू, सचिवहरू लगायत उच्च पदस्थ व्यक्तिलाई स्वकीय सचिव वा सहयोगी आवश्यक भए नभएको बारे यकिन गरेर मात्र सहयोगी उपलब्ध गराउन सके पनि केही मात्रामा भए पनि राज्य दोहन रोकिने थियो। तर अनावश्यक रूपमा रबाफ देखाउनकै लागि सल्लाहकार, स्वकीय सचिव र आसेपासे राख्ने प्रचलनले राज्य दोहन बढेर जानु चिन्ताको विषय हो।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि आज मतदाताहरूको अन्तिम नामावली प्रकाशित हुँदै 2047 जना मतदाता रहेको आयोगको तथ्याङ्क। सत्ता गठबन्धनमा राष्ट्रिय सभा सीट बाँडफाँडको गृह कार्य अन्तिम चरणमा, उम्मेद्वार छान्न काङ्ग्रेस र माओवादी केन्द्र छुट्टा छुट्टै छलफलमा। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।